धन्यवाद।
तपाईहरुको पार्टीले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने नीति अगाडि लिएको छ। यदि यो निर्वाचनमा तपाईको पार्टीले बहुमत ल्याउन सकेन भने उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ, के छ?
सकेन भने, आएन भने, ल्याएन भनेको जवाफ हामीले खोज्नुभन्दा पहिलो कुरा हामी स्पष्ट बहुमत ल्याउँछौँ। हाम्रो एजेन्डा मिल्ने शक्तिहरूबाट हाम्रो दुई तिहाई आउँछ, त्यसकारण बहुमत रास्वपाको आउँछ। संसदीय दलको नेता बालेन शाह बन्नुहुन्छ र अबको प्रधानमन्त्री बालेन शाह 5 वर्षलाई बन्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, ल बहुमत आएन, तपाईँको कुरामा जाउँ, बहुमत आएन भने सरकार गठनको धारा 76 अनुसार कुनै दलले बहुमत ल्याएन भने ठुलो दलको नेताले संसदीय दलको नेता भएर शपथ खाने र 28 दिनभित्र प्रतिनिधि सभामा बहुमत कायम गर्ने। हामी ठुलो दल पनि भएनौँ भने त प्रतिपक्षमा बस्ने। प्रधानमन्त्री बनाउने कुरा चाहिँ हाम्रो पार्टी बहुमत आउँदा, हाम्रो पार्टी एक्लै सरकार बनाउन सक्दा या पहिलो दल बन्दा हामी प्रधानमन्त्री बन्ने कुरा हो, राजनीतिक कुरा गर्नुपर्दा। यसकारण यहाँले के बुझ्नुपर्छ भने बालेन, रवि र कुलमान एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने चाहना धेरै थियो। मैले अहिले बर्मा, विष्णु र महेश्वरको रूपमा इङ्गित गरेको छु उहाँहरूलाई। यो जेएनजी आन्दोलनपछि यो मुलुकको बर्मा, विष्णु, महेश्वरकै भूमिका निर्वाह गर्नुपर्ने परिस्थिति छ।
व्यक्तिलाई देवत्वकरण कति गर्नुहुन्छ तपाईँहरू?
देवत्वकरण होइन, यो इङ्गित हो। यो देवत्वकरण चाहिँ देवता हो, उनीबाट चाहिँ गल्तै हुँदैन, बिहान बेलुका पूजा गर्नुपर्छ मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भन्दा त्यो रूपमा लिएको छु। उहाँहरू बर्मा, विष्णु, महेश्वरै हो, उहाँहरू देवतै हो मैले भन्न खोजेको होइन। त्यस कारणले गर्दा म के कुरा गर्छु भने बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ, हाम्रो पार्टीले स्पष्ट बहुमत ल्याउँछ। दुई तिहाई जुन शक्ति मिल्ने, जुन दुई तिहाई रूपमा हाम्रो एजेन्डा मिल्ने शक्तिहरू ल्याएर हामीले आवश्यक संविधान संशोधन परिमार्जित गर्ने कुरादेखि लिएर समग्र परिवर्तन, विकास र सुशासन कायम गर्न पर्नेछ।
तपाईँहरूलाई आरोप छ विदेशी शक्तिहरूले तपाईँ बालेन, रवि र कुलमानलाई एक बनाउन्, यिनीहरू विदेशी हुन् भनेर पुराना दलले तपाईँहरूलाई चाहिँ विभिन्न आरोपहरू लगाइरहेछन्। यो बारे के हो तपाईँहरूको धारणा?
विदेशी शक्ति भने कुन शक्ति हो? इन्डिया हो कि चाइना हो कि अमेरिका हो, पहिला त्यो भनिदिनु पर्यो। हाम्रो समाजमा के छ भने एउटा रेडिमेड एन्सर छ के, राजनीतिक घटनाक्रममा जुन घटना घटे पनि यो विदेशी शक्तिले गरे भनिदिएपछि सक्यो। कुन शक्तिले गर्यो, कसरी गर्यो, कुन मितिमा गर्यो, कहाँ गएर भेट्यो, के भन्यो, के स्वार्थले गर्यो भन्नु परेन, विदेशी शक्ति भन्दै भयो। यो कुरा के हो भन्दा रेडिमेड जवाफ दिने प्रचलन। रेडिमेड जवाफको, रेडिमेड प्रश्नको रेडिमेड जवाफ के हो भने विदेशी शक्तिले मिलाइदिएको हो नि प्रमाण दिनु पर्यो। यो चाहिँ नेताहरूको चाहनाले भन्दा देश र जनताको चाहनाले एक ठाउँमा आएको, मिलेको, मिल्नु भएको।
खगेन्द्र सुनारलाई पार्टीमा ल्याएर भोलि मन्त्री बनाउने सम्मको शर्तमा केन्द्रीय सदस्य बनायो भन्ने बाहिर हल्ला छ, कुरा के हो?
त्यो शङ्का हुनसक्छ, त्यो बनाएको लिखितम कागज तमसुक ल्याउनु पर्यो नि त। त्यसकारण फेरि खगेन्द्र सुनार सांसद बनाएर मन्त्री बनाउन अयोग्य पात्र पनि त होइन नि। केपी ओलीलाई ल्याएर, शेरबहादुरलाई ल्याएर, प्रचण्डलाई ल्याएर मन्त्री बनाउने भन्दा चाहिँ तपाईँको प्रश्न के हो भन्न मिल्थ्यो। खगेन्द्र सुनारलाई सांसद बनाएर मन्त्री बनाउने कुरामा एउटा आँटिलो व्यक्ति, त्यो समुदायको प्रतिनिधित्व गर्नुभएको व्यक्ति उत्तम हुन्छ, म त डेलिभरी दिन सक्नुहुन्छ भन्छु।
पार्टीको एउटा व्यक्ति ल्याउनु भयो, उता उहाँको सिङ्गो पार्टी त आएन, फेरि के भयो?
सिङ्गो पार्टी कहाँ हुनुहुन्छ अरे त? भर्खरै पार्टी स्थापना गरेको। एउटा कुरा के हो भने कुलमानले नि भर्खर पार्टी बनाउनु भयो, केही ठाउँमा जिल्ला समितिहरू बने, सिङ्गो पार्टी छ भनेर बुझिदिनु भएन। साथीहरू छन् यहाँ जोडिनुहुन्छ, कोही पालिकामा जोडिनुहुन्छ, कोही वडामा जोडिनुहुन्छ, कोही जिल्लामा जोडिनुहुन्छ, कोही क्षेत्रमा, कोही प्रदेशमा जोडिनुहुन्छ। त्यसकारण कोही व्यक्ति असन्तुष्टि त हुन सक्छन्, हेर्नुहोस् त्यो पाइन्छ। तर मूल अभियन्ता, मूल नेतृत्व छ नि, मूल कमान्डर आइसकेपछि त्यो कमान्डरको विचारमा गाइडेन्स मान्छेहरू अटोमेटिक आउँछन्।
रवि बालेनहरू कुलमानहरू एकै ठाउँमा समाहित भइसकेपछि एउटा परिदृश्य बनेको छ र यो एकता कहिलेसम्म कहाँसम्म जान्छ भन्ने प्रश्नहरू पनि छन्।
समानुपात
के हो, कहिलेसम्म जाने हो, कसरी अगाडि बढ्छ, रणनीति के छ?
यो एकता अनन्त जान्छ, यो एकता यो मुलुक परिवर्तन नभएसम्म जान्छ, यो एकता विकास जुन जनताको अपेक्षा छ त्यो नभएसम्म जान्छ, यो एकता त्यतिखेरसम्म जान्छ जतिखेरसम्म पुराना 46 सालमा गरेका भ्रष्टाचारीहरूलाई जेलमा नकोचेसम्म जान्छ। त्यसकारण यो एकता जान्छ जाँदैन, यो शङ्काको सुविधा हो। यसकारण शङ्काको सुविधा हामीले गर्न पाइयो। भोलि फ्याट्ट एउटा यस्तो भइदियो भने भन्ने टाइपको तर्क हुनसक्छ। त्यसकारण अनन्त जान्छ, परिवर्तनको लागि अपरिहार्य छ।
यो रास्वपाले जुन समानुपातिकको बन्द सूचीमा नाम पठाएको छ, यो देशका सहरिया सेलिब्रेटी, केही पपुलर मान्छेहरू र व्यापारीहरू बाहेक अरू देखेन कि तपाईँहरूका कार्यकर्ता त्यस्ता छैनन् गाउँ गाउँतिर?
यस्ता मान्छेहरू तपाईँ सिफारिस गर्नुपर्ने, जसको कारण अहिले रास्वपाको सामाजिक सञ्जाल जताततै व्यापक चर्चा र विरोध भइरहेछ नि, के भन्नुहुन्छ यो बारेमा?
हामीले सुरुमा 400 जना मध्येबाट 110 को तयारी गरिरहेका थियौँ। 110मा पनि कुलमान र बालेनसँग मिलिसकेपछि हामी 50-55 खुम्चिन पर्यो। त्यसकारण केही साथीहरू छुट्नुभयो, केही साथीहरू उताबाट 11 टावर आउँदाखेरि आउन नहुने साथीहरू आउनुभयो। मिडियामा प्रश्न उठ्यो, आम समुदायले प्रश्न उठाउनुभयो। प्रश्न उठेपछि रास्वपाले सच्याउने भनेको छ, केही दिनमै सचिएको सूची प्राप्त गर्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, भएका साथीहरूले लामो योगदान गरेको पनि होइन, 3-4 वर्ष हो। योगदानको मूल्याङ्कन अहिले नै खोजिहाल्न पर्ने बेला भएको छैन। हाम्रा भोलि प्रदेशका निर्वाचनहरू हुन्छन्, स्थानीय तहका निर्वाचनहरू हुन्छन्, प्रत्यक्ष निर्वाचनहरू बाँकी छ, भोलि राष्ट्रिय सभाका निर्वाचन बाँकी छ। छुटेका साथीहरूलाई हामीले त्यहाँ जिम्मेवारी दिन सक्ने प्रशस्त ठाउँहरू छन्।
ल्याएको मध्ये पनि गाउँका त्यो हुन्छ नि तपाईँका कार्यकर्ताहरू त होला नि त, गाउँतिर समुदायबाट ल्याउँदा पनि पपुलर मान्छे मात्रै चाहिने, सेलिब्रेटी चाहिने तपाईँहरूलाई।
तपाईँले समानुपातिकको होइन, यसरी बुझ्नु पर्यो, समानुपातिकको मकसद भनेको चाहिँ वर्गीय हिसाबले कमजोर वर्गको पनि प्रतिनिधित्व होस्, खसारेमा पनि आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम जुन जुन छ नि तिनीहरू समेट्ने कुरा हो।
नयाँ नयाँ पार्टी भएर त थाहा पाउनु अलिक बुझ्नु भएको थिएन जस्तो पऱ्यो बाहिर।
होइन, त्यस्तो नबुझ्ने भन्ने कुरा होइन। नयाँ पार्टीमा हाम्रा साथीहरू एक्सपर्टिज साथीहरू हुनुहुन्छ, यसरी जानु हुँदैन। त्यसकारण के हो भने केही साथीहरू आउनु नपर्ने नाम आएपछि विरोध भयो, विरोध भइसकेपछि त्यो परिमार्जित हुन्छ। यसकारण समानुपातिक सूचीलाई नै भयङ्कर मान्नु पर्दैन। पुराना पार्टीका यसभन्दा अगाडिका बनाइआएका गरिआएकाहरूलाई नै बुझ्नु पर्यो। यसकारण भुल छ भने हामी सच्याउँछौँ। पुरानो पार्टीले त गल्ती भयो नि सच्याइ नरहेको अवस्था हो नि त।
बालेन र रविको टिमबाट त आए आए, यता रवि लामिछाने पुरानो रास्वपाबाट पनि ऊ धरौटी तिर्दिने मान्छे, सेलिब्रेटी पपुलर बाहेक अरू आएन।
को को आउनुभयो धरोटी भने कसलाई इङ्गित गर्नुभयो तपाईँले?
उता 30-35 लाख धरौटी बुझाउने मान्छे एकजना आए भनेर ल्याउनु भयो नि त बाहिर।
को मान्छे? डाक्टर मनोहरको कुरा गर्नुभयो होला यहाँले।
एकजना
अब त्यो अपुष्ट कुराहरू हुन्, पुष्ट कुराहरूमा लाग्नुपर्छ। तर पार्टीको आफ्नो नेतालाई कसैले म यतिसम्म गरिदिन्छु भनेर गरिदिए भने त्यसलाई अन्यथा सोच्नु हुँदैन। त्यो गर्दा फेरि ऊ सबै नेता बन्न बाइसकाट हुन पाइँदैन। हेर्नुहोस् है, तपाईँ नेता, तपाईँलाई मैले केही कुरामा योगदान गरेँ अनि अब तैँले मलाई योगदान गरिस्, अब तँलाई मैले केही बनाउने बित्तिकै विरोध हुन्छ भनेर काहीँ पनि नदिने हो त। उहाँको अरू क्षमता, अरू सेक्टर त भूमिकाहरू हुनसक्छ नि त। त्यसकारण ढुङ्गो उकाउँदा कमिला निस्किन्छ भने जस्तै कमजोरी खोज्दा एक दुईवटा कमजोरीहरू बाहिर मिडियामा उजागर भएका छन्, यसलाई सुधारेर हामी अगाडि बढ्छौँ।
रास्वपाको चुनावमा के हुन्छ चाहिँ हालत? पुराना दल सब मिलेर यता तह लाउँछु भनिरहेको छ नि, के भन्नुहुन्छ?
जनता जनार्दन हुन्, पुराना दललाई दिएछन् भने पुरानो दलले गर्छन्, हामीलाई दिएछन् हामीलाई गर्छन्। त्यसकारण
तपाईँहरूको एक्सपेक्ट के हो? बहुमत ल्याउने हो?
स्पष्ट बहुमत ल्याउने हो र हाम्रो कार्यक्रम मिल्ने, नीति मिल्ने समूहहरूको 2/3 ल्याउने हो।
तपाईँहरूको पार्टीको विचारै क्लियर भएन भनेर यो देशको बौद्धिक वर्ग आउँदै मान्दैन, अनि कसरी बहुमत आउला त?
होइन, को को बौद्धिक वर्ग भनिदिनु न, यहाँभन्दा आउनुपर्ने को होला र?
तपाईँहरूको यो सङ्घीयताको विषयमा धर्मनिरपेक्ष लगायतको यो
सबै क्लियर छ। हाम्रो दस्तावेज हेर्नको लागि म अनुरोध गर्छु, सबै क्लियर छ। धन्यवाद।
जनतालाई बुझाउन सक्नु भएन क्या त्यो भए?
किन स्पष्ट बुझाउन सकिन्छ, सबै क्लियर छ हामीले भनेको कुराहरू।
रास्वपाको कुन विचार हो के हो भन्ने अलमल जनतालाई।
हाम्रो संवैधानिक समाजवाद हाम्रो नीति हो। हाम्रो प्रस्तावना जलेश्वर बैठकको तपाईँले हेर्न सक्नुहुन्छ, राष्ट्रिय बेलाबाट हाम्रो दस्तावेज हेर्न सक्नुहुन्छ। सहभागितामूलक लोकतन्त्र हामीले भनेका छौँ, समानतामूलक समाजको निर्माण भनेका छौँ। त्यसकारण सबै कुरा स्पष्ट रूपमा छर्लङ्ग छ, यो क्लियर छ। यो केवल हामीलाई भ्रमित गर्ने काम, एउटा भाष्य सिर्जना गर्ने काम गरिएको मात्रै हो।
हस्, धन्यवाद।
त्यसलाई आधार मानेर जुन तपाईँ खसारेमा पनि त्यो समूह दलित, जनजाति, मधेसी, थारू लगायतका जुन समूह छ त्यो क्लस्टर अन्तर्गत आउन पर्ने मध्ये केही हतारमा आउँदा केही मिस्टेक भयो। मिस्टेक भइसकेपछि जनताले कुरा उठाइसकेपछि, आम मिडियामा कुरा आइसकेपछि रास्वपाले सच्याउने प्रण गरेर अबको केही दिनमा नै सच्याएको लिस्ट मिडिया मार्फत सार्वजनिक हुन्छ।
तर सुदूरपश्चिममा कर्णालीका त कोही पनि परेनन्।
तर पुरानो पार्टीमा प्रश्न उठ्यो भने पनि सुधार हुने अवस्था छ त छैन। अर्को कुरा, तपाईँले सुदूरपश्चिम र कर्णालीमा कोही पनि परेनन् भन्ने कुरा होइन, केही पर्नुभयो, पर्न पर्ने जति पर्नु भएन। म आफै काभ्रे जिल्लाको हुँ, हाम्रो जिल्लाबाट एकजना पनि परेको छैन रास्वपाको लिस्टबाट, तर कुलमानजीले पठाउनु भएको लिस्टबाट एकजना पर्नुभएको छ। यसबाट के सकिन्छ भने रास्वपाले 77 जिल्लाबाट एक एकजना दिँदैन, 77वटा सांसद हामीलाई चाहियो। हाम्रोमा 50-55 मात्रै परेको थियो, केही जिल्लामा छुट्छन्। अब छुटेका साथीहरूलाई यो अन्तिम होइन, किनकि राजनीति स्थापना भएको 4 वर्ष पनि पुगे छैन। 4 वर्षमा बडो अतुलनीय योगदान गरेको समानुपातिका छुट्ने बित्तिकै सर्वस्व हुने भन्ने कुरा तर्क गर्नु हुँदैन, किनकि 12 वर्ष जनयुद्ध लडेर आएका साथीहरू त छुट्नु भएको छ माओवादीमा भने हाम्रो अर्को चुनाव छ, प्रत्यक्ष चुनाव छ, प्रदेशको चुनाव छ, स्थानीय चुनाव छ, भोलि हामी राष्ट्रिय सभाको चुनावमा छौँ। ती छुटेका साथीहरू त्यहाँ सम्बोधन हुनुहुन्छ, कोही माथि अन्याय हुँदैन। प्रतिस्पर्धाको पारदर्शिता नयाँ शब्द यहाँहरूलाई, प्रतिस्पर्धाको पारदर्शिता पनि, प्रतिस्पर्धामा पनि पारदर्शिता खोज्ने ढङ्गबाट रास्वपा अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धामा पनि पारदर्शी ढङ्गले। मलाई त के लाग्छ भने अब बाहिरतिर एआईले जुन इन्टरभ्यू लिन थालिसक्यो जब इन्टरभ्यूहरू, त्यस्तै एआईमा एउटा पोइन्टहरू दिने एआईलाई, त्यो आधारमा भोलिको दिन हामीले एआईको माध्यमबाट गर्न सक्छौँ। मानिस त बायस भए जस्तो उनीहरूको ब्लु प्रिन्ट प्रेजेन्टेसन एआईले सुन्छ, त्यस्तो मतलब पारदर्शिता कुन ढङ्गले हुन्छ त्यो ढङ्गसम्मको प्रविधि अपनाएर पारदर्शी ढङ्गले रास्वपाले न्यायोचित ढङ्गले अगाडि बढ्छ। किनकि परिवर्तनकामी शक्ति हो, किनकि यो सुशासनको पक्षधर शक्ति हो, किनकि बाजेले लडे, बाउले लडे, छोराले लडे, जिएनजीले लडे, तर जेन अल्फाले फेरि परिवर्तनको लागि रगत बगाउनु नपरोस् भनेर जिम्मेवार बन्नुपर्छ। पुराना नेताहरू त कुटिए पिटिए घर डढाइयो, अब यो वैकल्पिक शक्तिहरूले पनि निकास दिन सकेनन् भने यिनीहरू नि यस्तै फसे भने भाला रोपेर मार्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारण प्रतिस्पर्धाको पारदर्शिता पारदर्शी ढङ्गले पार्टीले अगाडि बढ्छ, कोहीमाथि अन्याय नहुने गरी न्यायोचित ढङ्गले अगाडि बढ्नुपर्छ। हामीले पनि आवाज उठाउँछौँ।
तिनैले एकअर्कालाई कम्प्लिमेन्ट गर्छ। त्यसैले उहाँहरूको आफआफ्नो फरक फरक क्षेत्रगत नेतृत्व सहितको दक्षता र पृष्ठभूमि अहिलेसम्मको यात्रा भएको कारणले गर्दाखेरि एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ। उतातिरको तिनजनाको कम्प्लिमेन्ट के गर्नुहुन्छ भने परिवारवादमा, होइन, उहाँहरू भ्रष्टाचारमा, सबै क्षेत्रलाई दलीयकरण गर्नमा, हामी युनिभर्सिटीको एकदमै राम्रो उत्पादन कसरी हुन्छ भन्ने सोच्छौँ, उहाँहरू युनिभर्सिटीमा आफ्नो कार्यकर्तालाई भर्ती कसरी गर्ने सोच्नुहुन्छ। त्यो फरक चिजहरू छन्। उहाँहरूले के कति मौका पाउनुभयो सबैजनालाई थाहा छ। तिनैजना मध्ये सबैभन्दा कम मौका पाउनु भएकोले पनि चारचोटि प्रधानमन्त्री हुन पाउनु भएको छ, होइन। हामी पहिलो यो उमेर समूहको प्रधानमन्त्रीको परिकल्पना गरेर अभियानमा छौँ। भनेपछि हाम्रो सबै पार्टीमा भन्नुहोस् न, स्वर्णिम वाग्लेको, मेरो, सोभिताको सबैको व्यक्तिगत पृष्ठभूमि सफल भएर नै हामी राजनीतिमा आएको। उहाँहरू अरू केही गर्न नसकेर राजनीतिमा आएको, होइन।
ओके, अब बालेन शाह र कुलमानलाई कहिले जनतामाझ ल्याउनुहुन्छ खुल्ला रूपले?
त्यसैले त्यसको एउटा केही प्रक्रियाहरू हुन्छ, होइन, त्यसको केही प्रक्रिया हुन्छ। आज केही अभियन्ताहरू, केही कुनै विशेष समुदायको प्रतिनिधित्व गर्ने पार्टीहरू आउँदै गर्दाखेरि यसको एकताको लागि त हामीले यति तयारी गर्नुपर्छ, यति पूर्व जानकारी गराउनुपर्छ, हल बुक गर्नुपर्छ, यो सबै हुनुपर्छ। त्यसैले हामीले कुन उपयुक्त विशेष समारोह र विशेष दिनमा यो सार्वजनिक गर्दा राम्रो हुन्छ भनेर छलफल गरिराखेको छौँ। अनि केही इन्टर्नल डिस्कसनहरू पनि, होइन, यसमा कुलमानजीको, अब जस्तै बालेनजीको तर्फबाट रहनुभएको सबै केन्द्रीय सदस्य हिजो हुनुभयो, उहाँबाट आउनुभएको विवेकशीलको पनि हुनुभयो। त्यसरी यता पनि केही प्रक्रियाहरू बाँकी छ, त्यो समापन गरेर हामी पक्कै पनि धेरै चाँडै, त्यो उत्साह त हामीलाई पनि छ नि, जति चाँडै लिएर आउनु पर्यो त्यति राजनीतिक लहर बन्छ भन्ने कुरा हामीलाई पनि जानकारी छ, हामी पनि आतुर छौँ। तर हतारमा गर्नुभन्दा पनि धेरैभन्दा धेरै यसको उपयोगिता र प्रभावकारिता कसरी हुन सक्छ भनेर त्यो राजनीतिक तयारीमा छौँ हामी। धन्यवाद।
Thank you sir.
सम्भवतः त्यो जिम्मेवारी छोडेर पार्टीको नेतृत्वमा आउनुहुनेछ।
ओके, अन्तिम प्रश्न मेरो चाहिँ पुराना भर्सेस नयाँ भनिएको छ। पुरानाहरू सत्तामा आयो भने नयाँ जेल जान्छन्, नयाँ सत्तामा आयो भने पुरानाहरू जेल जान्छन् भनिरहेका छन् केही व्यक्तिहरूले। तपाईँहरूले इगोको राजनीति गर्न लाग्नु भएको हो या नेपाली जनताका निम्ति राजनीति गर्न लाग्नु भएको?
होइन, यो कसले भनिरहेका छन् भन्ने कुरा नै एउटा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। तर यो भनिरहेको कसैले छैन। पुरानो आयो भने नयाँलाई लान्छ, नयाँ आयो भने पुरानो लान्छ भनेर जसरी त्यो न्यारेटिभ बनाउन खोजिएको छ, त्यसप्रति मेरो स्पष्ट विमति छ। किनकि खराब गर्नेहरू हो नि त, पुरानाभित्र राम्रा गर्नेहरू पनि त हुनु होला नि त। यो त देशमा कानुन कार्यान्वयन गर्ने कुरा हो। यो कसैप्रति राजनैतिक प्रतिशोध साध्ने
कानुन सम्मत काम गर्नुहुन्छ तपाईँहरू चाहिँ?
अवश्य गर्छौँ नि, किन गर्दैनौँ? राजनैतिक प्रतिशोधपूर्ण व्यवहार गर्ने हो भने त उहाँहरूले जे गर्नुभयो त्यसको बदलामा हामीले गर्न थाल्यौँ भने त यो देशमा हामी किन फरक हुनौँ, हामी किन राजनैतिक रूपमा फरक दृष्टिकोण राख्छौँ, हाम्रो शैली किन फरक छ भनेर किन भनिरहनुपर्छ र? त्यस कारणले कसैले के गर्यो त्यसको बदलामा हामी त्यसको भन्दा माथि गएर अर्को काम गर्छौँ भन्ने भाष्य कसैले बनाएको छ भने त्यो गलत हो। हामी विधिसम्मत रूपमा कानुनी आधार लिएर सबै कामहरू गर्छौँ जब आम नागरिकले, मतदाताले हामीलाई त्यो स्थितिमा पुर्याउनुहुन्छ।
तपाईँका सभापतिलाई जसरी तपाईँहरूले चाहिँ प्रतिशोध साधियो भनेर तपाईँहरूले भनिरहनु योभन्दा अगाडि चाहिँ तपाईँहरू सत्तामा जानुभयो भने अरूलाई पनि त्यसरी प्रतिशोध त साध्नुहुन्न नि तपाईँहरूले?
किन सार्ने भन्ने?
म सिधै जान्छु, सिधै जान्छु है।
हुन्छ,
नमस्कार है, नमस्कार डाक्टर साहब, नमस्कार।
हजुर, धन्यवाद।
यति बेला राष्ट्रिय सभागृहमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँ, किन यो सबै छोडेर यतातिर लाग्नुभयो राजनीतितिर?
हजुर हजुर हजुर, सबै छोडेर भन्दा पनि सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लैजाउँ भन्ने लागिरहेको छ। तपाईँले डाक्टर साहब भनेर मेन्सन गरिराख्दाखेरि चाहिँ, सम्बोधन गरिराख्दाखेरि चाहिँ तपाईँले बुझ्नुभयो होला, चिकित्सकीय पेसा छोडेर अनि यतापट्टि राजनीतिमा लागेको कि भनेर बुझ्नुभयो होला। त्यो गलत हो। म चाहिँ सबै कुरालाई यो राजनीतिलाई सबथोक लिएर पेसा नै बनाएर पेसागत पेसेवर राजनीति गर्छु भनेर अगाडि नबढेको कारणले सबैलाई ब्यालेन्स गरेर तालमेल मिलाएर अगाडि बढ्दाखेरि चाहिँ आजको अवस्थामा चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एकात्म समारोहमा म उपस्थित भएको छु। सबै हिसाबले आफ्नो पेसालाई नै छोडेर यता लागेको भनेर बुझ्नु चाहिँ गलत रहन सक्छ।
जेनजी उमेरको पनि हुनुहुन्छ क्या?
हजुर हजुर, एक्ज्याक्टली, उमेर समूहकै जेनजी युवाको रूपमा प्रतिनिधित्व गरिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीले।
23 गतेको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्न?
म 23 गतेको आन्दोलनमा म आफ्नो अध्ययनकै क्रममा म बाहिर थिएँ, तर डिजिटल प्लेटफर्म मार्फत चाहिँ आह्वान चाहिँ गर्ने तरिकाले चाहिँ यो भ्रष्टाचार व्यतिथि जति पनि रहेको छ, एउटा कर्मचारी तन्त्र जति पनि भ्रष्ट, यो चङ्गुलबाट चाहिँ देशले एउटा निकास पाउनुपर्छ भनेर चाहिँ आवाज उठाउँदै गर्दाखेरि चाहिँ त्यो बेलामा पनि जहिले पनि डिजिटल्ली प्रेजेन्स भइरहेको अवस्थामा चाहिँ त्यति बेला डिजिटली नै बोलिरहेको थिएँ, आह्वान गरिरहेको थिएँ।
पछिल्लो समय हेर्दाखेरि सबै नेपाली नागरिकहरूलाई नेता बन्ने मोह देखिन्छ क्या। तपाईँ स्पष्ट बनाउनुहुन्छ, तपाईँ के का लागि ठ्याक्कै रासोपामा?
यस्तो रासोपामा किन भन्दै गर्दा पनि हाम्रो भिजन, हाम्रो सिद्धान्त जे जस्तो रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडिदेखि नै जुन नीतिलाई अगालेर लैरहेको छ, उसको दस्तावेजमा जे जस्ता बुँदाहरू इन्क्लुड गरिएका छ, यी सबै बुँदाहरूले चाहिँ देशका लागि केही निकास पाउनेछ। जुन एउटा चाहिँ भ्रष्टाचारको एउटा चङ्गुलमा फसेको देश जुन रहेको थियो त्यसबाट चाहिँ देशले चाहिँ पार पाउनुपर्छ, एउटा निकास पाउनुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो भिजन, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जति पनि दस्तावेज नीतिहरूलाई चाहिँ अगाडि देख्दै गर्दाखेरि चाहिँ सबै कुराको चाहिँ समष्टिगत एउटा फ्युजन देखेको भएर चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ सबै कुराको तामतार मिल्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना, म मात्र नभएर सबैजना विज्ञ व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुपर्छ भन्ने हेतुले म अगाडि बढेको छु र सबैजनालाई आह्वान पनि गर्छु यसै।
अब भन्दै गर्दा उसो भए अब राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी लिएर तपाईँहरू होमिसक्नु भएको छ।
हजुर, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सबैजना होमिसक्नु भएको छ, पुरा देश घन्टीमय बनिसकेको छ, सबैजना ढिलो चाँडो आइसक्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। र अहिलेको अवस्थामा चाहिँ मैले समर्थनको हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै मैले समर्थन गरिरहेको, रवि दाईका जति पनि कुराहरू रहेका थिए, आफ्नो एउटा जुन विरासतबाट, पत्रकारिता क्षेत्रबाट जुन ब्याकग्राउन्डबाट रवि दाई आउनुभएको थियो, त्यस बेलादेखि नै समाजका जति पनि व्यतिथिहरूलाई उजागर गर्दै आउँदै गर्दाखेरि चाहिँ यति बेला उहाँहरूको सिद्धान्तलाई अँगालेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ सबैजना घन्टीघरको एउटा गोलबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ घन्टी जुन चुनाव चिन्हलाई अगाडि लिएर चाहिँ हामी अगाडि बढिसकेका छौँ र अगाडि दिनहरूमा चाहिँ हामी आशा गर्न सक्छौँ धेरै राम्रो हुनेछ, देशले निकास पाउनेछ।
अब रवि बालेन कुलमान मिलेसँगै तपाईँहरूमा छुट्टै खालको हौसला त छँदैछ। ठ्याक्कै यहाँको नीति भिजन ठ्याक्कै भनेर के गर्न तपाईँहरू अब अगाडि बढ्नुभयो?
ठिक छ, अहिले होमिसक्नु भएको छ भन्दै गर्दाखेरि चाहिँ यति बेला मात्र अहिले माहौल तातेको अवस्थामा आएर चाहिँ यत्तिकै चान्समा डान्स मारौँ भनेर आएको भनेर चाहिँ बुझ्नु पनि गलत रहन्छ।
त्यसरी।
म होइन, त्यसरी बुझ्नु पनि गलत रहन्छ, किनकि मैले चाहिँ एउटा चाइल्ड क्लब एक्टिभिस्टको रूपमा 3 क्लास 4 पढ्नेदेखि लिएर नै मैले चाहिँ एउटा हुटुटी चाहिँ एउटा देश बनाऊ होइन, देशका लागि चाहिँ व्यतिथिको विरुद्धमा लड्नुपर्छ, जति पनि सरकारी तहमा हुने गरेका भ्रष्टाचारहरू नीतिगत तरिकाले बाह्य तरिकाले देखिने तरिकाले कति भ्रष्टाचारहरू देखिन्थ्यो भने आन्तरिक तरिकाले चाहिँ हाम्रै साथीभाइहरूमा पनि कति कुराहरू चाहिँ एउटा हुन्छ नि, देशले चाहिँ एउटा निकास नपाउला कि अगाडि दिन चाहिँ एकदम अन्धकार छ भनेर देख्दै गर्दाखेरि चाहिँ देशलाई चाहिँ यो चङ्गुलबाट निकाल्नुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका छौँ र अहिलेको अवस्थामा चाहिँ त्यसरी नै बुझ्दाखेरि उपयुक्त रहन्छ।